झन्डै 300 वर्ष अगाडि निबन्धकार तथा नाट्यकार जोसफ एडिसनले भनेका छन्, व्यायाम गर्नु शरीरको कसरत हो भने पुस्तक पढ्नु दिमागको कसरत हो। पक्कै पनि हामी हाम्रो शरीरको लागि विभिन्न एक्सर्साइजहरू गरिरहेका हुन्छौँ, तर दिमागको निर्देशन अनुसार नै हाम्रो पुरै शरीर चल्ने हो। त्यसैले दिमागको एक्सर्साइजको लागि चाहिँ के गरिरहेका छौँ त? शरीरलाई ब्यालेन्स राख्नको लागि हामी धेरै पढ्छौँ, सुन्छौँ, हेर्छौँ, तर दिमागलाई स्वस्थ राख्नको लागि के गर्छौँ त? अब हामीले आफ्नो दिमागको कसरत गर्नु जरुरी छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामीले शरीरको लागि धेरै एक्सर्साइजहरू गर्छौँ, तर हाम्रो शरीर दिमागको निर्देशन अनुसार चल्ने हो। हाम्रो पुरै शरीरलाई दिमागले चलाइरहेको हुन्छ, तर दिमागको कसरतमा हाम्रो ध्यान खासै पुगेको हुँदैन। त्यसैले हामीले शरीरको ब्यालेन्स राख्नु जति आवश्यक छ, आफ्नो दिमागको ब्यालेन्स राख्नुपर्ने एकदमै आवश्यक छ। हाम्रो शरीरलाई ब्यालेन्समा राख्नको लागि हामी हिँडडुल गर्ने, योगा गर्ने, खानाको मेन्टेन गर्ने विभिन्न कामहरू गर्छौँ। हामीले हाम्रो दिमागको मांसपेशीहरूलाई एक्टिभ राख्नको लागि, सक्रिय राख्नको लागि दिमागको कसरत गर्नु एकदमै जरुरी छ। हामीले दिमागको कसरतको लागि पनि काम गर्नुपर्छ भन्ने नलेज त्यति पाउँदैनौँ जति शरीरको लागि पाइरहेका हुन्छौँ। जसरी शरीरका मांसपेशीहरू एक्टिभ भयो भने शरीर बलियो हुन्छ, त्यसै गरी दिमागका मांसपेशीहरूलाई हामीले कसरत गरायौँ भने हाम्रो दिमाग एक्टिभ हुन्छ। हामीले दिमागको कसरत गरेनौँ भने हाम्रो दिमाग फड्किने, आत्तिने, बहकिने, के गरौँ कसो गरौँ हुने हुन्छ। त्यसैले अहिले आत्महत्याका घटनाहरू पनि बढिरहेका छन्। कुनै पनि समस्या आयो भने कसरी ह्यान्डल गर्ने त, त्यो हामीलाई सोच विचार गर्ने क्षमतै हुँदैन। हामी आत्तिन्छौँ, डराउँछौँ, अब केही सम्भावनै छैन, बाटो नै छैन, अबको बाटो मृत्यु नै हो भन्ने सोच हुन्छ। त्यसैले धेरै आत्महत्याका घटनाहरू बढिरहेका छन्। आत्महत्याका घटनालाई रोक्न, आफ्नो जीवनलाई व्यवस्थित गर्न, जीवनमा आइपर्ने विभिन्न समस्याहरूलाई ह्यान्डल गर्न हामीले दिमागको कसरत गर्नु एकदमै आवश्यक छ। हाम्रो दिमाग, हाम्रो ब्रेन एकदमै बलियो हुन्छ, हामी पनि बलियो हुन्छौँ, हाम्रा कामहरू पनि स्ट्रङ हुन्छन्, हामी दृढ सङ्कल्पका साथ काम गर्न सक्छौँ। त्यसैले आजै अहिलेबाट हामीले आफ्नो ब्रेनको लागि काम गर्नु जरुरी छ। आफ्नो ब्रेनको पावरलाई बुस्ट गर्नु जरुरी छ, ब्रेनको एक्सर्साइज गर्नु जरुरी छ। त्यसैले आउनुहोस् भिडियोलाई अगाडि बढाउँ, ब्रेनको एक्सर्साइज कसरी गर्ने त भन्ने पावरफुल 5 टिप्सहरूबाट। नम्बर 1, पुस्तक पढ्ने। आफ्नो ब्रेनलाई एकदमै बुस्ट गर्नको लागि, एक्टिभ राख्नको लागि, पावरफुल बनाउनको लागि पुस्तक पढ्नु एकदमै राम्रो उपाय हो। जब हामीले पुस्तक पढ्छौँ, हाम्रो ब्रेनको पावर बढिरहेको हुन्छ, हामी एकदमै आफ्नो काममा फोकस हुन सक्छौँ। हामीले सधैँ राम्रा राम्रा किताबहरू पढ्ने, सकारात्मक ऊर्जा दिने किताबहरू पढ्ने, धार्मिक ग्रन्थहरू पढ्ने, आध्यात्मिक ग्रन्थहरू पढ्ने, आफ्नो ब्रेनलाई कसरी बुस्ट गर्ने भनेर लेखिएका पुस्तकहरू पढ्ने। जब हामी किताब पढ्छौँ, हाम्रो ज्ञान बढ्छ, हाम्रो ब्रेनको पनि एक्सर्साइज हुन्छ। त्यसैले हामीले आफ्नो ब्रेनलाई एक्टिभ राख्नको लागि, ब्रेन पावर बढाउनको लागि पुस्तक पढ्नु एकदमै जरुरी छ। जब हामी पढ्छौँ, पढेका कुरालाई लेख्दा पनि हाम्रो ब्रेनको एक्सर्साइज हुन्छ, हाम्रो मेमोरी पावर पनि बढ्छ। त्यसैले किताब पढ्नु, लेख्नु दिमागको कसरतको लागि एकदमै राम्रो कुरा हो। नम्बर 2, मन्त्र जप गर्नु। जब हामी एक ठाउँमा बसेर आँखा चिम्म गरेर मन्त्र जप गर्छौँ, हाम्रो ब्रेनको लागि एकदमै एक्सर्साइज भइरहेको हुन्छ। हामी एकदमै शान्त भइरहेका हुन्छौँ। मन भड्कियो, आत्तियो, तनाव भयो भने तपाईँ एक ठाउँमा बसेर मन्त्र जप गर्नुहोस्। केही समयको मन्त्र जपपछि नै तपाईँको मन शान्त हुन्छ, एक ठाउँमा केन्द्रित हुन्छ। त्यसको लागि तपाईँले हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे अथवा महागायत्री मन्त्र ओम भूर्भुवः स्वाहा तस्मै पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् जस्ता विभिन्न मन्त्रहरू ओमको तपाईले उच्चारण गर्न सक्नुहुनेछ। यसरी तपाईले मन्त्र जप गर्दा पनि तपाई एकदमै पावरफुल बन्न सक्नुहुनेछ, आफ्नो ब्रेनलाई पावरफुल बनाउन सक्नुहुनेछ। त्यसैले मन्त्र जप गर्नु पनि ब्रेनको कसरतको लागि राम्रो काम हो। नम्बर 3, भजन गाउने, भजन सुन्ने, बाजा बजाउने हो। ब्रेनको कसरतको लागि तपाईले बिहानको समयमा होस्, सुत्ने समयमा होस्, भजन सुन्न सक्नुहुनेछ। राम्रा राम्रा भजनहरूले तपाईलाई एकदमै शान्त बनाउँछ र तपाई सुन्नुहुन्छ नि, त्यो कुरालाई गाउनुहोस्, सुन्दै गर्दा गाइरहनुहोस्। भजन गाउँदा पनि ब्रेनको कसरत हुन्छ। यसै गरी तपाईले हार्मोनियम, गिटार, मादल, तबला बजाउन सक्नुहुनेछ। तपाईले बाजा बजाउँदा पनि तपाईको ब्रेनको एक्सर्साइज भइरहेको हुन्छ र तपाईको मन भड्किन पाउँदैन। त्यसैले भजन गाउनु, भजन सुन्नु, बाजा बजाउनु पनि तपाईको दिमागको लागि कसरत हो। नम्बर 4, ध्यान गर्नु। आफ्नो ब्रेनको कसरतको लागि ध्यान गर्नु एकदमै आवश्यक छ। तपाई समूहमा बसेर पनि गर्न सक्नुहुनेछ, तपाई शान्त ठाउँमा बसेर पनि ध्यान गर्न सक्नुहुनेछ। हरेक दिन बिहान कम्तीमा 5 मिनट ध्यान गर्दाखेरि तपाई शान्त बन्न सक्नुहुनेछ। बिस्तारै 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 तपाईको ब्रेनको पावर बढ्दै जान्छ। बिस्तारै तपाईले आफ्नो ध्यान गर्ने समयलाई बढाउन सक्नुहुनेछ। तपाईले नियमित बिहान बेलुका ध्यान गर्न सक्नुभयो भने तपाईमा तनाव, डिप्रेसन, एन्जाइटी, मन भड्किने, मन आत्तिने समस्या कम हुँदै जान्छ। तपाईको ब्रेन पावर एकदमै बढ्छ। त्यसैले तपाईले सधैँ ध्यान गर्ने बानी बसाल्नुहोस्। नम्बर 5, प्रकृतिमा बस्ने। प्रकृति नै हाम्रो घर हो। हामी भगवानको अंश हौं। जसरी भगवानले प्रकृतिको निर्माण गर्नुभयो त्यसरी नै हाम्रो निर्माण गर्नुभएको हो। मानव निर्मित भौतिक साधनहरूले सुविधा दिन्छ, सहज बनाउँछ, तर जति शान्ति हामीले प्रकृतिसँग नजिक हुँदा पाउँछौँ त्यो भौतिक कुराहरूले दिन सक्दैन। भौतिक साधन स्रोत भनेको सहजताको लागि हो, प्रकृति भनेको हाम्रो शान्तिको लागि हो। हामीले प्रकृतिको नियममा बस्नुपर्ने हुन्छ। जब हामी प्रकृतिको नियमभन्दा बाहिर जान्छौँ तब हामीलाई अशान्ति हुने हो, मन भड्किने हो। त्यसैले प्रकृतिको काखमा बसेर तपाई आनन्दले ध्यान गर्नुहोस्। प्रकृतिमा बस्नु मात्र होस्, नेचरलाई वरिपरि आनन्दले हेर्नुहोस्। यति गर्दा पनि दिमागको कसरत भइरहेको हुन्छ, तपाईको तनाव कम भइरहेको हुन्छ। आजको समयमा हरेक व्यक्ति डिप्रेसन, एन्जाइटीबाट ग्रसित छन्, भागदौडको जिन्दगी जिइरहेका छन्। के गर्ने, कसो गर्ने, मन आत्तिरहेको छ। तर हामीले लानु केही छैन। हामीले आफ्नो कर्म एकदमै दत्तचित्त भएर गर्ने हो, शान्त भएर गर्ने हो। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जे छ त्यो कुराहरूलाई ब्यालेन्स गर्ने कोसिस गर्ने हो। आखिर के को लागि भागदौड गर्नु छ र? त्यसैले तपाई प्रकृतिसँग बस्नुहोस्, तपाईको दिमागको कसरत हुन्छ, तपाई शान्त बन्न सक्नुहुनेछ। जति तपाईको ब्रेन पावर बढ्छ त्यति नै तपाई स्ट्रङ बन्नुहुनेछ। हाम्रो शरीर भनेको हाम्रो दिमागद्वारा नै सञ्चालित हुने हो। त्यसैले आफ्नो मेन्टल हेल्थ, फिजिकल हेल्थलाई ब्यालेन्समा राख्नको लागि हामीले ब्रेनको एक्सर्साइज गर्नु एकदमै आवश्यक छ। जति हाम्रो ब्रेन पावर स्ट्रङ हुन्छ, हाम्रा डिसिजनहरू स्ट्रङ हुन्छन्, हाम्रा कामहरू स्ट्रङ हुन्छन्, हाम्रा सफलताहरू स्ट्रङ हुन्छन्। त्यसैले हामीले ब्रेनको एक्सर्साइज गर्नु एकदमै आवश्यक छ। हजुरलाई दिमागको कसरत कसरी गर्ने, आफ्नो ब्रेनको पावरलाई कसरी बुस्ट गर्ने भन्ने विषयमा बनाइएको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को यस्तै यस्तै तपाईको लागि उपयोगी हुने भिडियोहरूको साथमा उपस्थित हुने नै छु। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।